आफैले पनि ऋण छ।
होइन, अरू केही होइन, छानबिन चाहिँ हुनु पर्यो, त्यति हो।
हजुर हजुर, त्यही माग गरेको छु मैले।
कसले न्याय पाउँछ, जसले राम्रो असल नीति गरेको छ न्याय पाउन पर्यो, छानबिन त गर्नु पर्यो।
अब सिस्टम कस्तो छ, अदालतले छानबिन नगर्ने, सरकारले छानबिन अदालतको मुद्दामा नजाने भनेर यस्तो हात उठाउन मिल्छ? यसैको लागि यो द्वितीयको सरकार हो।
हामी यो कुरा राख्छौँ। यसमा को दोषी भन्ने कुरा पछि कानुनले न्यायले प्रमाणित गर्ला, अहिले छानबिन हुनु पर्यो। तपाईँको माग त्यति
हजुर हजुर, त्यो त्यही
म्याडम
उहाँ जस्तो पीडितले चाहिँ
है।
नमस्कार, म्याडम नमस्कार, नमस्कार, नमस्कार।
आत्महत्या गर्नु नपरोस्
फ्रेस होस्।
मेरो पनि कोही छ यहाँ?
मानिज्यू, उहाँ जस्तो पीडितले चाहिँ आत्महत्या गर्नु नपरोस् अबको
हामीलाई बचाइदिनु जसरी भए
त्यस्तो
दिनमा चाहिँ।
पनि।
कुरा नभन्नुहोस् न, आत्महत्या गर्नु पर्दैन, मैले भनिराखेको छु त।
अलिकति अलिकति हट्नु। म्याडम यहाँ हेर्नुहोस्, माननीय ज्यूहरू लागि पर्नु भएको छ, हेर्नुहोस् न।
के हजुर, के भयो
प्रेमबहादुर पुलामी, कुमारी ब्याङ्क, प्रचण्ड पनि यसमा संलग्न हुनुहुन्छ भन्ने सुनेको छु मैले बाहिरबाट। ल हेर्नुहोस् यहाँ 7 करोड 75 लाख रोडमा हेटौडा घर मेरो, हजुर मेरो हेटौडा घर।
तपाईँको?
म यहाँ न्याय कहीँ पनि नपाएर योसँग 3 करोड 15 लाख कानुन बनेको हेर्नुहोस् होला। यो कानुन तुरुन्त चेन्ज होस्। 3 करोड 15 लाख कसको खातामा पैसा लग्यो थाहा छैन, तिर्न नपर्ने रे। मेरो यसमा घर छ, जग्गा छ, म मर्ने कि बाँच्ने कि के गर्ने? यो यसले पनि रसुवाको डाँडो लगाएर देखाएको छ। यो उहाँको मान्छेहरू यो सबै ब्याङ्कले चाहिँ ओडीमा राखेको पैसा, जोइन्ट खातामा राखेको पैसा र पर्सनल 80 लाख रुपियाँ मेरो श्रीमानको खाताबाट नथाहा भइकन पैसा गएर यत्रो सेटिङ। यो माओवादी सांसदको अहिले पनि उहाँ परदेशमा हुनुहुन्छ, बल बुँदासाथ बस्नु भएको छ उहाँ। नेताहरूले यस्तो ठगी गरेपछि जनता कहाँ जाने?
भोलि मेरो कार्यालयमा आउनुहोस् होइन, अनि भोलि मेरो कार्यालयमा आउनुहोस्।
हजुर
तपाईँले नम्बर लिउँदा उहाँलाई पास मिलाएर, अनि किनभने यो अहिले तपाईँले मलाई यति भन्दै गर्दा सबै कुरा बुझिन्न है।
हजुर हजुर हजुर
यसका तपाईँले कति कानुनी लडाइँ लड्नुभयो, कहाँ के भइरहेछ हामीलाई थाहा हुँदैन।
छैन, मलाई चेकले जिताएको छ, तर उनीहरू पैसा नदिने अनि मेरो घर बास उठी बास लाख ब्याङ्कले सबै मुद्दामा हालेर सबै उसको नाममा लैसकेको छ। म कहाँ जाने?
भोलि
मैले आत्महत्या
मेरो यता
आउनुहोस्, भोलि आउनुहोस् न।
भन्दा बाहेक केही पनि छैन।
आएर हेरिदिनुहोस् यहाँ माननीयज्यू, यहाँ आएर
नेताहरूको करतुर हेर्नु होला हजुरलाई, नेताहरूको सांसदहरूको करतुर हेर्नु होला। प्रदेश सांसद अहिले पनि उहाँ राज्य सत्तामा हुनुहुन्छ, उहाँ सामाजिक प्रणालीले यस्तो गर्छन् भने हामीलाई न्याय कसले दिन्छ?
ठिक छ, मैले तपाईँ नम्बर दिनुहोस् यहाँ, भोलि आएर अनि कुरा गरौँ।
माननीयज्यू यता आइदिनुहोस् यहाँनिर होइन, बोर्ड देखाएर गर्नु पऱ्यो नि त। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् माननीयज्यू, यहाँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको मान्छेले अहिले संसदमा हुनुहुन्छ उहाँ, एउटा नेपाल प्रहरीमा 18 वर्ष जागिर खाएको सिपाही र विदेश गएर कमाएर ल्याएको सम्पत्ति चाहिँ रोक्का गरेको घर अदालतले दिएको न्याय पाएको ब्याङ्कको सेटिङमा उहाँको नाममा गयो। लिलाम म सकार्छु भन्दा भन्दै मलाई नदिएर 2 करोडको घर 45 लाखमा गयो। एउटा सिपाहीले यहाँ आएर यत्रो रुई कराई गर्दाखेरि मैले कहाँ गएर न्याय पाउने? ल भनिदिनुहोस्, मेरो यो आवाज कसले सुनिदिने? मैले न्याय पाउने कि नपाउने? मेरो श्रीमान प्यारालाइज बिरामी हुनुहुन्छ, 3टा बच्चा छ। एउटा सिपाहीको जागिरले पेन्सन पकाएर 15-16 हजार आउँछ, पठाउ गर्थे, त्यो पनि अहिले अपरेसन जाली राखेर अपरेसन गरेको छ। मैले के खाएर मेरो बच्चा पाल्ने कि मैले न्याय पाउने नपाउने? नपाउनेमा मेरो 3टा बच्चा म यहीँ ल्याएर पेट्रोल खनाएर आत्मदाह गर्छु, होइन भने मैले न्याय पाउनु पर्यो। उहाँले चाहिँ यसरी लगेर जुन अपराधी यसले घर दिन्छु भनेर लगेर यसको घर चाहिँ उहाँले ब्याङ्कसँग मिलेर लगेर आफ्नो नाममा राख्नुभयो।
अब तपाईँ एकदमै पीडामा हुनुहुन्छ होइन। अब
एउटा सिपाहीले यत्रो रोडमा आएर अहिले बस्नु पर्यो। 18 वर्ष नेपाल प्रहरीमा जागिर खाएको, अदालतबाट फैसला पाएँ, न्याय पाएँ, तर यिनीहरूबाट मैले न्याय पाइनँ।
तपाईँले अदालतबाट न्याय पाउनु भएको छ नि, भोलि अदालतको कागजहरू तपाईँको केस लिएर मेरो कार्यालयमा आउनुहोस् होइन, म तपाईँलाई भेट्छु।
सबै छ, सबै छ। हजुर हजुर
अब यसरी यहाँ धेरै कुरा पनि हुन सक्दैन।
हजुर,
अब अदालतले नै न्याय दिएको छ भने त्यो कहाँ के रोकावट भयो हामी त्यसमा गर्छौँ।
दिएको छ, सबै छ। हजुर
अब म एउटा सांसद मात्रै हो, हेर्नुहोस्, मैले आवाजै उठाउने हो, समन्वय गरिदिने हो।
हजुर, आवाज उठाइदिनुहोस् होइन।
तपाईँहरूको विषयहरू कहाँ के रोकिएको छ, किन न्याय पाउनु भएन भने खोज तलासी हामीले समन्वय गरिदिन्छौँ।
हजुर,
त्यसमा कुनै अब हामी चुक्दैनौँ त्यो विषयमा चाहिँ होइन।
सबै सेटिङमा सबै नेपाली काङ्ग्रेसको मान्छेले हेर्नुहोस्, हिजो नडराउ ज्ञानेन्द्र साई, नडराउ रवि दाई भनेर एउटा गीत गाएको कारणले आज मलाई रोडमा ल्यायो।
ठिक छ, तपाईँको नम्बर यहाँ
म एउटा गायिका पनि हो, आज म यसरी रोडमा आएर बस्नु परेको छ। मेरो बच्चा 3टा सानो सानो बच्चा छ, के खाएर पाल्ने? मेरो एउटा पेन्सन 15-16 हजार आउँछ, श्रीमान प्यारालाइज बिरामी हुनुहुन्छ मेरो।
हुन्छ,
म मर्ने कि बाँच्ने? लु मलाई यो आवाज मेरो कहाँबाट मैले न्याय पाउने? म आज 17 दिन भयो अब बसेको।
ठिक छ, म तपाईँलाई भोलि भेट्छु। भोलि मेरो कार्यालयमा समयमा आउनुहोस्। तपाईँको कागज म यहाँ नम्बर दिन्छु।
हजुर, कार्यालय कहाँ आउने हामीलाई थाहा छैन। हजुर,
उहाँलाई तपाईँको नम्बर दिनुहोस्।
हजुर
हाम्रो कार्यालय भनेको मेरो संसदीय दलकै कार्यालयमा यहीँ सिंहदरबारमै हामी भेटघाट गरेर तपाईँको कागजहरू लिएर आउनु, अनि त्यसपछि गरौँ है।
हजुर नम्बर दिनु।
उहाँको नम्बर लिनु न, उहाँको लिनु। के भयो तपाईँको?
नभएको बेलामै साथी हो, यहाँको बिरामी हो।
के बिरामी तपाईँ कि घाइते हुनुभएको कि होइन?
घाइते।
नखोल्नुहोस्, त्यस्तो नखोल्नुहोस्, इन्फेक्सनहरू हुन्छ, नखोल्नुहोस्।
इन्फेक्सन त क्यान्सरको लक्षण देखाइसकेको छ। यो अवस्था मेरो 2081 साल फागुन 22 गते दुर्घटना भएको।
के भएको यो?
दुर्घटना गराउने इनर्वा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा घटना घटाएर आज मलाई यो सडकसम्म ल्याउँदाखेरि मैले यो अवस्था भोग्नु पर्ने कि मैले न्याय पाउनु पर्ने, मैले उपचार पाउनु पर्ने, मलाई भनिदिनु। मलाई एउटा नारीले यो सडकमा आउनु बाध्य हुनुपर्ने हो कि उपचार पाउनु पर्ने, मैले पनि काम गरेर खाने शरीर पाउनु पर्ने हो।
होइन, उपचार पाउनु पर् न
कतिन्जेलसम्म यसरी रोडमा बस्नुपर्ने हो?
4 महिना भइसक्यो।
4 महिना भइसक्यो। हजुर पनि महिला होइन, महिलाले महिलाको पीडा बुझ्नु पर्ने होइन।
तपाईँले अनि
यस्तो जनप्रतिनिधि
किन यो
आज हजुर आउनु भएको छैन, धेरैजना आउनुभयो यहाँ सोध्नलाई, तर कसैले पनि केही गर्नु भएन।
जस्तो मान्छेले
आज हजुर आउनुभएको छ, हजुरले मलाई पक्कै पनि मलाई उपचार पाउने आधार बनाइदिनुहुन्छ भन्ने मलाई आशा छ।
तपाईँको यो एक्सिडेन्ट भएपछि क्षतिपूर्तिहरू यो भइ भएन भएन?
मलाई केही पनि भएको छैन, 21 दिनको उपचार गर्नुभयो। 81 साल फागुन 22 गते दुर्घटना भयो होइन। दुर्घटना त जसलाई पनि पर्न सक्छ नि त सडकमा। एउटा दुर्घटना भइसकेपछि उपचार गर्ने कि भाग्ने त? उहाँ भागेर जित्नुहुन्छ कि मलाई उपचार गरिदिएर मेरो खुट्टा राम्रो बनाइदिनुहुन्छ त?
होइन, यो उहाँ अब यस्तो जसको कारण दुर्घटना भयो उनीहरूले उपचार गराउनु पर्ने त यो सामान्य विषय हो, उहाँले गराउनै पर्छ। तपाईँको के भएको छ? अब म एकचोटि कुन कुन पालिका भन्नुभयो?
इनर्वा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापाले एउटा जनप्रतिनिधि हो नि नेपाली काङ्ग्रेस पार्टीको।
ठिक छ, हुन्छ, म तपाईँको नम्बर लिइराख्छु।
आज मलाई यो अवस्था बनाउँदाखेरि मैले उपचार पाउनु पर्ने कि होइन भनिदिनु मलाई तपाईँले, कि मैले यो रोडमै मर्नु पर्ने हो भन्नु।
उपचार पाउनुपर्छ। हेर्नु, तपाईँको होइन, कुनै पनि मान्छेले उपचारै मात्रै पाउनको लागि पनि यसरी सडकमा आउनुपर्छ भन्ने नै होइन। यसै पनि
4 महिना भयो यो सडकमा बसेको, अहिलेसम्म केही कुरा सुनवाई भएको छैन। रासोपाकै सांसद लाल विक्रम थापा आएर हस्पिटलमा लगेर त्यत्तिकै छोडिदिएर हिँड्नुभयो। कतिन्जेलसम्म यसरी रोडमा तडपेर बस्नुपर्ने दिन रात।
हुन्छ, म तपाईँको नम्बर लिएर जान्छु, तपाईँको नम्बर छ।
मैले होइन, मैले त्यो अपराधीलाई मैले यो अवस्था भोगिरहनु पर्ने, मैले कि मैले उपचार
नम्बर त कति धेरैजनालाई दियौँ, लास्टमा कसैले नम्बरले कल गर्छु भनेर सधैँ आशमा देखाएर जहिले पनि लास बनाइदिनुहुन्छ।
अब मैले सुन्नु न, मैले पनि तपाईँको त अब नम्बर नलिई त तपाईँको कसरी सम्पर्क गर्ने मैले, होइन?
मैले होइन, यहाँ सुन्नु होइन, मैले उपचार पाउनु पर्ने हो कि न्याय माग्न सडकमै बस्नुपर्ने हो कि होइन?
होइन, मैले भने त तपाईँ मात्रै होइन, कुनै पनि नेपालीले समस्या छ, बिरामी छ, केही छ भने उपचार पाउने उसको नैसर्गिक अधिकारै हो।
यहाँ आउनुभयो, धेरैजना आउनुभयो, सांसददेखि लिएर यहाँ प्रतिनिधिहरू यहाँ धेरै आउनुभयो, ठुल्ठुलो मान्छेहरू धेरै आउनुभयो होइन। 4 महिना भयो म यहाँ आएर बसेको, तर मेरो अवस्था यो अवस्था हेर्दै जाँदै गर्नुभयो। तर 4 महिनासम्म मेरो अहिले उपचार पाएको थियो भने म निको हुन्थेँ नि, तर मैले उपचार पाइनँ, घाउ कुहाएर यहीँ सडकमा बस्नु परेको छ। मेरो नाबालिका छोरीको पढाइ बिग्रिरहेछ, अपराधी चाहिँ खुलाम हिँडिरहेछ। एउटा ठुला ठालु मान्छेलाई चाहिँ कानुन छैन होइन, उहाँलाई चाहिँ जे गर्दा पनि हुन्छ। म जस्तो सर्वसाधारणमा चाहिँ एकल नारीले चाहिँ यो पीडा भोग्नु पर्ने रहेछ नि त होइन। हाम्रो हरेक ठाउँमा अहिले पुरानो सरकारले त मलाई न्याय दिएन, तर अहिलेको हाम्रो राजसभाको सरकारले त मलाई पक्कै पनि न्याय दिनुहुन्छ भनेर म आशा बोकेर आएको हो क्या। यो मैले उपचार पाउँछु र मेरो खुट्टा यो ठिक बनाउँछु भनेर आएको हो, तर खै त मैले पनि अब अहिले पनि पाउँदिनँ र।
हजुर, अब यो हुन्छ, म यो विषयमा पनि बुझ्छु, तपाईँको नम्बर लिएर जान्छु अहिले, त्यो विषयमा पनि बुझ्छु के हुन्छ। अब पहिला को आउनुभयो के आउनु भएन म भन्दिनँ। मैले यो समस्या समाधान गर्नुको लागि म राज्य पक्ष होइन, म प्रतिपक्षको सांसद हो। मैले गर्ने भनेको समन्वय नै हो। मैले अब तपाईँको कुरा राख्ने, त्यहाँ सोधखोज गर्ने, प्रहरीमा कुरा गर्ने, मन्त्रालयहरूमा कुरा गर्ने, सरकारसँग समन्वय गर्ने हो। त्यो गर्नुलाई म एकदमै मनदेखि गर्छु नै, होइन? अब म यहाँ तपाईँहरूलाई भेट्न आउँदै गर्दाखेरि यो म मिडिया लिएर आएको पनि होइन, यो आफै यहाँहरू हुनुहुन्छ। अब यो मिडियाको माध्यमबाट पनि तपाईँहरूको धेरै कुराहरू सम्बोधन त हुन्छ।
होइन, यस्तो हुन्छ नि त, एउटा होइन पीडितहरू सडकमा न्याय माग्न आएका छन्, यो अवस्था लिएर आएको छ एउटा नाबालिका छोरीको साथमा होइन।
हो हो हो, उहाँहरूले यो एउटा सडकको चाहिँ एउटा ऐना देखाइराख्नु भएको छ।
यो तपाईँ आउँदाखेरि मिडियालाई मात्रै होइन, हामीहरूलाई पनि
एकदम गर्वको साथ लाग्छ कि अब चाहिँ मैले बा मेरो कुरा माथिसम्म उठाएर न्याय पाउँछु कि, अब चाहिँ छिटै मेरो खुट्टा उपचार पाउँछु कि भन्ने आश हुन्छ नि।
होइन, ठिक छ। अब यसरी हो, तपाईँहरूको एउटा माध्यम पनि हो, जस्तो मिडियाको माध्यमबाट यो आवाज त बाहिर पनि गइराखेको छ र म चाहिँ यस्तो देखिरहँदा यो सडकको आवाज चाहिँ सरकारले सुन्नुपर्छ, देख्नुपर्छ भन्ने कुरा हो। अब हामी सदनबाट उहाँहरूलाई यो दृष्टान्त पनि दिन्छौँ होइन। अब आज तपाईँसँग भेट पनि भयो, तपाईँको नम्बर लिएर जान्छु र तपाईँको केसमा के भएको छ, किन नहुन सकेको उपचार, हामी फेरि तपाईँ कहाँ चाहिँ आएर यो विषयमा कुरा पनि गर्छौँ है।
हजुर अब फेरि भन्दा पनि हेर्नु मेरो यो अवस्था चाहिँ एउटा हजुर पनि एउटा नारी हो, म पनि एउटा नारी हो होइन।
मैले देखेँ यो एकदमै दर्दनाक अवस्था हो
एउटा छोरी मान्छेको पीडा छोरी मान्छेले नै बुझ्छ, बुझ्नेले नबुझ्नेले एउटा छोरी मान्छेको पीडा छोरी मान्छे नै शत्रु पनि हुन्छन् होइन।
होइन।
अहिलेको अब हाम्रो नयाँ सरकारमा पनि हरेक छोरी मान्छेहरू हुनुहुन्छ होइन।
होइन, यो तपाईँ तुरुन्त हस्पिटल जाने कन्डिसनमा हुनुहुन्छ है। अब यो पिप आइरहेको छ त्यहाँनिर, त्यसले गर्दा
घाउ पाकेर यहाँ क्यान्सरको लक्षण देखाएको छ, यहाँदेखि छ यो कम्मर, मेन कम्मरदेखिको यहाँसम्म स्टिल छ, घुँडा यो दोब्रिँदैन होइन, उठेर हिँड्न सक्दिनँ। नानी र अरू कसै यहाँ सहारा मागेर उठ्छु, दिसा पिसाब यहीँ बाल्टीमा गरिराखेको छु। तर पनि यो अवस्था हुँदाखेरि एउटा वडा अध्यक्ष भनेको त जनप्रतिनिधि, जनताको सेवा गर्ने मान्छे हो नि। तर आज जनप्रतिनिधि वडा अध्यक्ष चाहिँ कुर्सीमा बस्ने, हामी जनतालाई चाहिँ सडकमा यसरी ल्याएर राख्न त अलिकति नैतिकताले उहाँलाई भ्याउँदैन होला नि
यस्तो अन्याय कसैलाई हुनुहुँदैन
हामी जस्तै जनताले बनाएको होइन उहाँलाई वडा अध्यक्ष, उहाँको पावर अहिले हामी जस्तै जनताले गर्दा आएको होइन।
त।
अहिले उहाँले यस्तै जनतालाई रोडमा निकाल्नु पर्ने हो। एउटा जानेर दुर्घटना कसैलाई हुँदैन, दुर्घटना गराएपछि त उपचार त कमसे कम गर्नुपर्छ नि, पूर्ण उपचार।
पर्छ एकदमै एकदमै। जसले दुर्घटना गरायो उसले चाहिँ पूर्ण रूपमा निको नभइन्जेलसम्म उपचार
अनि
कहिलेसम्म यो रोडमा बस्ने, मेरो पढाइ कहिलेसम्म बिगार्ने, मैले कहिले मेरो पढ्ने अधिकार छैन, कहिलेसम्म यो रोडमा यसरी तडपेर रात दिन बस्नुपर्ने हो?
गर्नुपर्छ।
हस्पिटलमा बेडमा बस्नुपर्ने मान्छे रोडमा आएर चिसो भुइँमा लपमसर परेर सुत्नु परेको छ। कहिले पाउने हामीले न्याय?
तपाईँहरूको यो कुरा चाहिँ म तुरुन्तै यसलाई एड्रेस गर्छु है। म नम्बर लिएर जान्छु तपाईँको है।
हजुरले राख्नु होला होइन। र मैले छिटोभन्दा छिटो उपचार पाऊँ, हजुरको पहलमा छु, हजुरको आशमा छु होइन। हाम्रो गृहमन्त्री सुदन गुरुङ पनि आउनु भएको छ, मलाई भेट्नु भएको छ र म न्याय दिन्छु भन्नुभएको छ।
दिनुहोस् त खै।
त कहिलेसम्म दिनुहुन्छ? हजुर आउनु भएको छ, हजुर पनि म जस्तै एउटा नारी हो होइन। एउटा नारीले नारीको पीडा बुझिदिनु, मैले पनि बाँच्ने अधिकार पाऊँ होइन। यो अवस्था लिएर जिउँदो लास भएर मर्नु नपरोस्।
होइन, यो तुरुन्त तपाईँको अस्पताल जानुपर्ने केस छ र यसमा यस्तो लापरवाही किन भइरहेको छ, अब यो आफैमा शोचनीय केस।
एउटा जनप्रतिनिधिले त यस्तो अवस्थामा पुर्याउँछन् भनेदेखि अरू त्योभन्दा माथिको ठुल्ठुलो मान्छेहरूले कस्तो गर्नुहुन्छ होला? म जस्तो।